साथी, अब हामी यहाँ पानी खान्छौँ, पानी। अघि 10 रुपियाँ हालेर 5 रुपियाँ चुना खाएको लागेको छ।
के गर्न आँटेको भाइ?
डलर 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 दाइ, पानी आउँछ अरे डलरले
पानी खान आँटेको, पानी।
2 रुपियाँको डलर।
दाइ।
होइन, यहाँ।
यहाँ
त्यहाँ
पानी आउँछ नि, पानी खाने होइन?
कस्तो
छैन नि त कपहरू, कसरी खानु त नि?
मुख हाल्नु नि।
बिग्रेको रहेछ गाइस, बिग्रेको रहेछ।
वाउ।
नोटले मात्रै आउँछ।
आज
तर अघि चाहिँ दामी भयो क्या, 10 रुपियाँ हाल्दा
अघि 10 रुपियाँ हालेको कि, अनि अगाडि दुईजना मान्छेले नै हालेको रहेछ होइन पानी, अनि उनीहरूको 10 रुपियाँ नोट हालेको रहेछ, अड्क्यो। अनि हामीले लगेर हालेको पानी आयो होइन,
हामीले हालिदिएको पानी।
अनि केमा खायो?
अनि आधी आधी खाएको पानी बोतलमा।
केमा खायो? बोतल थियो। ए के छ साथी?
ठिक छ कि?
हाम्रो साथी चाहिँ अब विदेश जाँदैछ होइन, त्यही भएर यो चाहिँ साथीको बिदाईको लागि भिडियो हो यो। यो 2-3 दिनको रमाइलो रमाइलो चिजहरू र अनि एकदम बिदाई हो। रबिन, ओइ रबिन, ओइ पाटे, तिम्रो दाईको बिदाईको भिडियो
ल दाइ, उहाँ गएर चाहिँ होइन राम्रो राम्रो काम गर्नुपर्छ, गाडी दामी चलाउनुपर्छ, गाडीको इन्जिन ओइलदेखि लिएर ब्रेक ओइल सबै राम्ररी हेर्नुपर्छ।
राम्रोसँग जानु।
त्यो ओइलहरू हेर्न भने गाडी समस्या हुन सक्छ।
तिमीलाई कुदाउन आउँछ बहिनी?
सबैभन्दा ब्रेक हेर्नुपर्छ दाइ, ब्रेक।
तिमीलाई कुदाउन आउँछ?
यो चाहिँ मेरो घर अगाडिको गार्डन होइन, दामी बनाएको छु। हिजो राति यसो रङ छर्दिएर हिँडेको अल्छी लगाएर अहिले त पुरै पर्पल पर्पल भएछ त। अनि
भिडियो हेर, यतिकोमा नि तिम्रो मिलेन। आम्मा हो, अब चाहिँ ठिक छ ल।
जन्डिस लागेको पहिला न
त्यो भाइलाई त होइन, ऊ भाइलाई 3-4वटा लाइट बाल्नुपर्छ।
ल हाम्रो दाइलाई र हाम्रो ह्यान्डसम भाइलाई चाहिँ, ब्ल्याक ह्यान्डसमलाई चाहिँ अब बाहिरको लागि शुभयात्रा, राम्ररी जानु, राम्ररी काम गर्नु।
ब्ल्याक ह्यान्डसम हो, ब्ल्याक ह्यान्डसम।
हामीले चाहिँ प्र्याङ्क गर्न आँट्दैछौँ। हामी यहाँ लाइसेन्स लिन आएको थियौँ दाइको, लाइसेन्स चाहिँ पाइयो, तर लाइसेन्स पाइयो। अब यहाँ दाइलाई फोन गरेर प्र्याङ्क हान्न आँटेको, लाइसेन्स चाहिँ पाएन भनेर अब यहाँ उसले फोन गर्दैछ, उसले फोन गर्दैछ।
सो गाइज, म चाहिँ अहिले यसलाई प्र्याङ्क गर्न आँटेको होइन, किनकि लाइसेन्स चाहिँ मैले लिइसकेँ नि त। अब विदेश जान आँट्दैछ, विदेश जाने साथीलाई यसो हल्का उयो गरौँ न होइन, मन चिसो पारिदिउँ न भनौँ न। सो म चाहिँ फोन गर्दा के भन्छ भने लाइसेन्स अहिले नदिने रहेछ, बिहिबार उसको 11 बजेको फ्लाइट छ, उसलाई चाहिँ म 2 बजे मात्रै लाइसेन्स आउँछ अरे, अनि अलि छिटो भरे बेलुका 5 बजीसम्म निक्लिन्छ अरे, तर 1000 रुपियाँ दिनुपर्छ अरे नि। प्र्याङ्क चाहिँ फोन उठायो त्यसले। कहाँ छौ?
म यता कपाल काट्दैछु।
ओ फोन लाउडमा छ कि छैन?
छैन, किन?
ए सुन न, ऊ लाइसेन्स त निस्केन कि,
अँ।
अनि ऊ बिहिबार 2 बजे मात्रै अरे।
बिहिबार?
अँ 2 बजे, तिम्रो त 1 बजे त चौकी छिरिसक्नु भयो नि त, 2 बजे मात्रै अरे।
अँ।
अनि 1000 रुपियाँ जति दियो भने भरे बेलुका 5 बजे निकालिदिन्छ अरे। के गरौँ?
कसले?
त्यो हिजो हामीले सोधेको थियौँ नि एउटा गार्डलाई।
गार्डलाई?
अँ अनि 1000 रुपियाँ दियो भने निकालिदिने अरे, के गरौँ?
अँ। बोकेको छौ त गोजीमा?
होइन, भरे लिन आउँदाखेरि दिँदा पनि हुन्छ अरे। मैले अहिले कुरा गरेँ, एक दुई 500 रुपियाँ जति छोडिदिनु भन्यो, रबिनसँग 500 रहेछ, त्यो चाहिँ छोडिदिनु आँटेको
अँ। अँ। अँ, गरिदिइराख नि त।
हो। त्यसो भए भरे 6 बजेतिर लिन आउनुपर्छ ल, अफिस बन्द भएपछि आउनु भनेको छ, 5 बजी सबै जान्छन् अरे, उसले त्यहाँ निकालिदिइरहेको छ अरे, 6 बजे लिन आउनु भनेको छ।
अँ।
500 रुपियाँ अहिले छोडिदिन्छु, 500 भरे दिउँ न त।
अँ, ल त ल, नम्बर चाहिँ लिएर आऊ है त्यसको।
नम्बर लिइसकेँ मैले, म कन्फर्म गरिदिन्छु ल।
खतरा प्र्याङ्क।
सो गाइस, उसलाई अब मैले भनिसकेँ 1000 रुपियाँमा लाइसेन्स निस्किन्छ भनेर। अब भरे वा पुगेर हेर्छु उसको रियाक्सन कस्तो आउँछ।
तै कपाल कस्तो पुस्रो।
सो गाइस, म यसको लाइसेन्स चाहिँ आइसकेको छ होइन, तर मैले अघि 1000 रुपियाँ दियो भने मात्रै लाइसेन्स निस्किन्छ अरे, नत्र निस्किँदैन भनेर प्र्याङ्क गरेको छु। किनकि उसको पर्सिको फ्लाइट छ नि त, अनि उसले चाहिँ बरु अब 1000 रुपियाँ दिनु रेडी भएको छ होइन। सो आउँछु मैले घरमा, हेरौँ कस्तो के गर्छ। अहिले बन्द गर न, उता भित्र पुगेर फेरि आउनु गर्नु क्या। गयो चाहिँ।
फेरि किन यो?
ऊ तिम्रो त उयोहरू राख ल, गर्नु त्यो सबै राख।
सबै राख्नु?
अँ सबै राख, भरे दिन्छ अरे।
भरे हुन्छ अरे लाइसेन्स
अँ 5 छोडिदिएको छ, 5 भरे लगेर दिनु पऱ्यो।
500।
तिम्रो ऊ सबै राखिदिइसकेको छ। यदि त्यो भएन भने 2 बजे मात्रै आउँछ अरे पछि।
ल
पैसा मात्रै निकाल्नु हुँदाखेरि बिहिबार 2 बजे मात्रै निकालिदिन्छ अरे। अनि पैसा दिएर निकाल्दाखेरि चाहिँ के भन्छ, आज अहिले भरे 6 बजे
पालेलाई चाहिँ कति दिनु
1000 रुपियाँ हौ।
यिनीहरूले कस्तो जिस्क्यो भनेको साँच्ची भनेको।
होइन, एप्रुभ जस्तो आज एप्रुभ भयो नि, भोलि र पर्सि 2 दिन प्रोसेस भएर निकोर्सी निस्किने अरे। अनि बिहिबार 2 बजीसम्म निस्किन्छ अरे क्या। हिजोको एप्लाई जति जतिजना हिजो गराएको नि, आज एप्रुभ भएकोहरूको बिहिबार 2 बजीसम्म निस्किन्छ अरे।
अनि आज अब जस्तै उसलाई पैसा दियो भने निकालिदियो।
आज फेरि भरे 5 बजी पुरा आयो लाइसेन्स आयो। अनि मैले 500 रुपियाँ छोडेर आएको छु।
भइगयो त।
अब 500 रुपियाँ दिनु पऱ्यो। 6 बजी अफिस बन्द भएपछि आउनु भनेर निकालिदिन्छ। तिम्रो लाइसेन्स लगेको छ।
त्यही हो।
खै पुरानो हो कि नयाँ?
ए भाइ, यहाँ थोप्रै छैन त ल।
यो त फेरि मेरो लाइसेन्स हो है, यो चाहिँ सुप्पत मेरो लाइसेन्स हो।
1000 रुपियाँ दियो अब।
खोइ हेरौँ।
नदिए तिम्रो लाइसेन्स आउँदैन मलाई बाल।
अब जान्छु पालेलाई भेट्छु।
हँ? 500 रुपियाँ दिनु पऱ्यो घर। 500 त ऊ रबिनको।
मेरा 500 दियो त।
दे दो भाइ, दे दो।
नजिस्काउनु त दिउँ कि क्या हो?
दे दो, दे दो, 500 रुपियाँ दे दो।
यो हाम्रो साथी चाहिँ विदेश जाँदैछ होइन, त्यही भएर उसलाई यसो गरेको।
10 चोटि
दिएको लाइसेन्स के ल्याङल्याङ गरिराख्नु।
500 रुपियाँ लुट्न खोजेको, दिँदै दिएन नि 500।
दिएन कस्तो विदेश जाने बेला 500 रुपियाँ के खानु कि क्या हो। सो गाइज, आजको प्र्याङ्क यति नै हो होइन। अब साथीलाई बिदाईमा एकैचोटि साथीको बिदाईमा भेटौँ है त गाइज।
यो ढोका लगाउनु अलिक हेर्न।
होइन, लाइट चाहिँ उज्यालो चाहिन्छ छोरो।
उज्यालो ब्याकग्राउन्ड। ल ल दही खा दही आ आ।
धेरै नि
ल नर्मल्ली छ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
317 हान्दैछ, एक्सेप्ट गरिदिउँ।
शुभयात्रा साथी, राम्रोसँग जाऊ भाइ।
है।
ल भाइलाई पनि शुभयात्रा, राम्रोसँग जाऊ।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न
अँ
लु बधाई।
नै गाह्रो भो।
ल बधाई छ।
सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकालले पुकार खोजिरहेको क्षणहरू जवानीले कहाँ
भाइ, have a safe journey, राम्रोसँग जानु, पुगेर फोन गर्नु, बिर्सिन चाहिँ नबिर्सिनु।
ल भाइ, उहाँ गएर यसो कमेडी हान्दै गर्नु बेला बेला।
पुऱ्याउनु, बाटो छ बेग्लै तर तिमीले निराश हुनु पर्दैन भो।
फेरि उहाँ गएर बिर्सेर को हो दाइ तपाईँ भन्न चाहिँ नभन्नु नि फेरि। के हो? ल साथी, राम्रोसँग जानु, पुगेर फोन गर्नु, बिर्सिन चाहिँ नबिर्सिनु। बस यति नै हो, योभन्दा अरू केही पनि भन्न चाहिनँ।
त्यही कसो छ भेटी।
सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।